अनि नमस्ते सबैलाई, welcome back to my YouTube channel the magic of yarn. आज चाहिँ हामीले यो फ्लावर चाहिँ कसरी बनाउने भनेर यस भिडियोमा हेर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु र हजुरहरूको अमूल्य सल्लाह सुझाव दिन पक्कै पनि नभुल्नुहोला। ढिला नगरी भिडियो सुरु गरौँ। फ्लावरको लागि चाहिने सामानहरूमा मैले चाहिँ व्हाइट कलरको धागो अनि सिजर र 2 mm को हुक लिएकी छु र सँगसँगै ग्लु गन पनि लिएकी छु। सुरुमा चाहिँ हामीले चेनबाट स्टार्ट गर्छौँ। त्यसको लागि चाहिँ हामीले 10वटा चेन लिनुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी स्लिप not गर्छौँ। यसरी स्लिप not गरिसकेपछि अब चाहिँ 10वटा चेन लिन्छौँ। 1 2 3 4 5 6 7 8 9 10। यो सुरुको फर्स्टको यो चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ। बाँकी रहेको 9वटामा 8वटामा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ र एउटा लास्टकोमा चाहिँ एउटैमा 3वटा सिङ्गल क्रोसेट गर्छौँ। 2 3 4 5 6 7 8। आठवटामा चाहिँ हामीले सिङ्गल क्रोसेट गरिसकेका छौँ। त्यसपछि अब हाम्रो यो लास्टको स्टिचमा चाहिँ एउटै स्टिचमा 3वटा सिङ्गल क्रोसेट गर्छौँ। 1 2 अनि 3। एउटै स्टिचमा 3वटा सिङ्गल क्रोसेट गरिसकेपछि अब चाहिँ हामी यतापट्टि चाहिँ हामीले अब चाहिँ क्रोसेट गर्छौँ। यो धागोलाई चाहिँ यता राखौँ अनि त्यसपछि फर्स्ट स्टिचमा एउटा डबल क्रोसेट गर्ने। लगातारै हामीले 3वटा डबल क्रोसेट गर्छौँ। यसरी 1, त्यसपछि 2 अनि 3। 3वटा स्टिचमा डबल क्रोसेट गरिसकेपछि अब बाँकी रहेको हाम्रो चाहिँ अबको 4वटा स्टिचमा चाहिँ हामीले ट्रिपल क्रोसेट गर्नुपर्ने हुन्छ। ट्रिपल क्रोसेट गर्दा चाहिँ यसरी क्रुसमा दुई पटक धागोलाई बेर्ने अनि स्टिचमा यसरी राखेर एक पटक, दुई पटक, तीन पटक क्रोसेट गर्ने। यसरी नै अब चाहिँ 3वटा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले गरिसकेका छौँ, अब बाँकी 3वटा। हाम्रो चाहिँ 4वटा ट्रिपल क्रोसेट भइसकेको छ। अब हामीले चाहिँ यसमा नेक्स्ट स्टिचमा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ। त्यसपछि अर्को साइडको यो स्टिचमा पनि एकपटक सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले यस्तो देखिरहेको छ। अब चाहिँ फेरि पनि हामीले 4वटा स्टिचहरूमा चाहिँ ट्रिपल क्रोसेट गर्नुपर्ने हुन्छ। 2 3 4। अब चाहिँ हाम्रो यो 4वटा ट्रिपल क्रोसेट पनि भइसकेको छ। अब फेरि 3वटा डबल क्रोसेट गर्छौँ 3वटा स्टिचमा।
1 2 3वटा। अब चाहिँ हामीले एउटा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। एउटा सिङ्गल क्रोसेट, अब स्लिप स्टिच, स्लिप स्टिच गरिसकेपछि चेन 1 र धागो चाहिँ कट अफ गर्दा यो चाहिँ हाम्रो एउटा प्याटल बनिसकेको छ। यसलाई चाहिँ यसरी पछाडितिर गराउनुपर्छ। यो चाहिँ हाम्रो एउटा प्याटल भइसकेको छ। यसरी नै अझै चारवटा बुन्नुहोला, त्यसपछि हामी भेट्नेछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो चाहिँ यो पाँचवटा नै कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले यसलाई ग्लुगनको सहायताले एक आपसमा चप्काउनु पर्ने हुन्छ। त्यसभन्दा अगाडि चाहिँ हामीले एउटा काम पनि गर्नुपर्ने हुन्छ। त्यो के हो भनेपछि त्यो चाहिँ हाम्रो यो बिचमा कलर लगाउने। कलरको लागि चाहिँ अब मैले यो युज गर्दैछु। तपाईहरुले चाहिँ लिपस्टिक पनि युज गर्न सक्नुहुन्छ अथवा अरू कुनै कलर छ भने कलर पनि युज गर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले यो ब्लू कलर युज गर्न गइरहेको छु। हामीले चाहिँ यसरी नै सबैमा कलर गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ कलर लगाउने प्रोसेस पनि कम्प्लिट भइसकेको छ। अब हामीले चाहिँ यसलाई ग्लुगनको सहायताले एक आपसमा जोड्नेछौँ। अब चाहिँ हामी यसलाई अरेन्ज गर्न गइरहेका छौँ। हाम्रो चाहिँ यो फ्लावर रेडी भइसकेको छ। Thank you for watching my video. आजको लागि चाहिँ यति नै।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। फेरि पनि अझै यस्तै यस्तै भिडियो लिएर तपाईहरुको सामु उपस्थित हुने बाचा गर्दै अहिलेको लागि चाहिँ छुट्टिन्छौँ। नमस्ते, बाई।